नमस्ते साथीहरू, म लोकेन फेरि पनि तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। र आज मैले तपाईहरुलाई सावेथोङ्गा प्रोग्राम सामदाङ्गेको बाँकी ग्रामर लिएर आएको छु। र तपाईहरु इपिएस टपिक पढ्दै हुनुहुन्छ र कोरियामा साजन फेङ्काको तयारी गरिरहनु भएको छ भने पनि तपाईलाई यसले चाहिँ धेरै नै सहयोग पुग्छ भन्ने आशा लिएको छु। र बाँकी ग्रामरहरू तपाईहरुलाई मैले आज यो भिडियोमा दिनेछु र अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई सावेथोङ्गा प्रोग्राम सादाङ्गेको ग्रामरहरू लिएर आउनेछु है। सबैजनाले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईलाई मन परेको खण्डमा साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला र बेल आइकन अन गरेर राख्नुहोस् है। अब नियमित रूपमा तपाईहरुलाई कोरियन भाषासँग सम्बन्धित भिडियोहरू लिएर आउनेछु। ल, सावेथोङ्गा प्रोग्राम सामदाङ्गेको है 17 नम्बर ग्रामरमा छ है। थोङ्सा भवमा चाहिँ नायो भन्ने है, यो क्वेसन गर्दा प्रयोग गरिन्छ र यो कस्तो भन्दाखेरि अर्को पक्षलाई प्रश्न गर्दा नरम र साथीत्वको भाव झल्किने गरी प्रयोग गरिन्छ है। यो चाहिँ एकदम नरम तरिकाले है, एकदम मिजासिलो तरिकाले चाहिँ प्रश्न गर्दा प्रयोग गर्ने भएको भएर यो चाहिँ एकदम राम्रो पनि मानिन्छ है। र उदाहरणको लागि यसले भन्छ नोथुबुगी खोजाङ नास सर्भिस सेन्टर फाङमुन हारेको हानुन्दे हेयागुल हेया थोइनायो भनेर भन्छ है। हजुर, ल्यापटप चाहिँ बिग्रिएको भएर सर्भिस सेन्टरमा चाहिँ भिजिट गर्ने विचार गरेको, के बुकिङ गरेर जानै पर्ने हुन्छ त भनेर सोध्छ है। बीले भन्छ ने येया खागो खानुनगे छोआयो, हजुर बुकिङ गरेर जाने कुरा चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्यो है। अब अर्को छ है 2 नम्बरमा, यो मान्छे चाहिँ बुकिङ गरेर गयो है। सर्भिस सेन्टरमा गइसके पछाडि उसले सर्भिस सेन्टरको कर्मचारीसँग भन्छ इबन छुमारे सायोङ हे हानुन्दे खोछिनुन्दे अल्माना खलिन नायो भनेर सोध्छ है। यो हप्तामा है, यो सप्ताहन्तमा चाहिँ प्रयोग गर्नै पर्ने भएकाले यो मर्मत गर्दा चाहिँ कति जति लाग्छ होला भनेर सोध्छ यसले है। र बीले भन्छ इथुल जङ्दो खल्लिम निदा, हजुर 2 दिन जति लाग्छ भनेर भन्छ। र यो नर्मल्ली प्रश्न गर्ने नै हो, तर अलिकति मिजासिलो तरिकाले, नरम तरिकाले र साथीत्व झल्किने तरिकाले प्रयोग गरिन्छ है त। र 18 नम्बरमा छ ह्यङयङसामा उनगायो र म्यङसामा चाहिँ इनगायो है। यो पनि नायो जस्तै है, अर्को पक्षलाई नरम र साथीत्वको भावनाले प्रश्न गर्दा प्रयोग हुन्छ। फाच्छिम छ भने उनगायो, फाच्छिम छैन भने नगायो प्रयोग हुन्छ है त यसमा। र मैले उदाहरण राखेको छु है। यसले भन्छ इओसी एपुन गायो, यो कपडा चाहिँ राम्रो छ भनेर सोद्धाखेरि बीले भन्छ ने छङबाल छाल औल्यायो, हजुर एकदमै राम्रो सुहाउँछ भनेर भन्छ है त। त्यस्तै 2 नम्बरमा छ, यसले भन्छ हाङ्गुगरुल फेउनुन सारामी मानुन गायो, कोरियन भाषालाई सिक्ने मान्छेहरू चाहिँ धेरै छन् त भनेर सोध्छ है। बीले भन्छ ने मान्छौँ नि त, हजुर धेरै छन् है। हाम्रो नेपालमा पनि अहिले इपिएस टपिक पढ्ने साथीहरूको सङ्ख्या चाहिँ धेरै छ नि त होइन। त्यस्तै 3 नम्बरमा छ, यसले भन्छ छ सारामी हाङ्गुक सन्सेङनिमिन गायो, यो चाहिँ म्याङ्सा है नाउनमा चाहिँ त्यो मान्छे चाहिँ कोरियन शिक्षक हो भनेर सोध्छ है। बीले भन्छ ने उरी हाङ्गुक सन्सेङनिम इमिदा, हजुर हाम्रो कोरियन भाषाको प्रशिक्षक हो भनेर चाहिँ उत्तर दिन्छ। र यो पनि एकदमै प्रश्न गर्दाखेरि होइन एकदमै नरम तरिकाले प्रश्न गर्दा प्रयोग गर्ने ग्रामर भएको भएर त्यस्तो गाह्रो चाहिँ छैन, तर हामीले प्रयोग गर्दा यो ग्रामरहरू है नायो अथवा उनगायो इनगायो यसरी चाहिँ हामीले प्रयोग गऱ्यौँ भने कोरियनहरूले चाहिँ राम्रो मान्छ है त। र 19 नम्बरमा छ गी उहेछ, यो चाहिँ थोङ्सा भवमा लाग्छ है। र यसको अर्थ हुन्छ नको लागि। अगाडिको विषय पछाडिको कार्यको उद्देश्य अथवा नियतलाई देखाउने बेलामा चाहिँ यसलाई प्रयोग गरिन्छ। यसमा फाच्छिम भए पनि फाच्छिम नभए पनि गी उहेछ प्रयोग हुन्छ र कतिपय अवस्थामा गी उहे मात्रै प्रयोग गर्न पनि सकिन्छ। उदाहरणको लागि यसले भन्छ हाङ्गुक होएसाए छुइजी कागे उहेछ मोल छुनबियाको इस्सयो भनेर सोध्छ। कोरियन कम्पनीमा जागिर खानको लागि है काम गर्नको लागि चाहिँ के तयारी गरिरहेको छौ भनेर सोद्धाखेरि बीले भन्छ छनुन कम्प्युटरुल फेउगो इस्सयो, म चाहिँ कम्प्युटरलाई सिक्दैछु। त्यस्तै 2 नम्बरमा छ है, यसले भन्छ सुरेगिरुल छुरिगी उहेछ अत्तनोर्यगुल हेया हाम्निका, फोहोरलाई घटाउनको लागि चाहिँ कस्तो प्रकारको प्रयास चाहिँ गर्नुपर्छ भनेर सोद्धाखेरि बीले भन्छ उसन इलवेयङफुमे सायङुल छुर्यया हाल गसिमनिदा। सबैभन्दा पहिला चाहिँ एकपटक मात्रै प्रयोग गर्ने फोहोरलाई चाहिँ के गर्नुपर्छ त भन्दा घटाउनै पर्ने कुरा हो भनेर भन्छ है त। हामीले जस्तो छोङ्गी कप है, प्लास्टिकहरू यस्तो चिजहरू चाहिँ हामीले धेरै प्रयोग गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ फोहोर चाहिँ बढी हुन्छ र त्यो घटाउनको लागि चाहिँ हामीले त्यस्तो खालको सामानहरूलाई चाहिँ घटाउनै पर्ने कुरा हो भनेर भन्छ है त। र 3 नम्बरले भन्छ हाङ्गुक खुक्जगुल छुइदुक कागी उये इल्न्यान छनभुत हाङ्गुको खङ्बुरुल हागो इत्ता। कोरियाको राष्ट्रियता है, कोरियाको नागरिकता प्राप्त गर्नको लागि चाहिँ एक वर्ष अगाडिदेखि कोरियन भाषालाई चाहिँ पढ्दैछु भनेर भन्छ है। अब यहाँ मैले अघि सुरुमा पनि भनेको थिएँ गी उये मात्रै प्रयोग गर्दा पनि हुन्छ, उयेस प्रयोग नगरेर उये मात्रै प्रयोग गर्दा पनि धेरै जसो ठाउँमा चाहिँ हुन्छ है त। र 20 नम्बरमा छ अनोत्था है। र अनोत्था प्राय सबैमा युज हुन्छ, अनोत्था, आनोत्था र हेनोत्था हुन्छ है। यो चाहिँ भबमा प्रयोग हुन्छ। कुनै कार्य समाप्त गरेर त्यसको रिजल्टलाई कायम राखेको कुरालाई दर्शाउने बेलामा चाहिँ यो ग्रामरलाई प्रयोग गरिन्छ है। र उदाहरणको लागि यसले भन्छ है 1 नम्बरमा हिउगा छल इन्दे फियङ्गी फ्योगा इसुल्कायो भनेर सोध्छ है। बिदाको मौसम भएकाले हवाई टिकट चाहिँ छ त भनेर सोद्धाखेरि बीले भन्छ खक्चङ मारायो, चिन्ता नगर्नुहोस्, मिरी येयाखे नवासयो, पहिल्यै मैले बुकिङ गरेर राखेको छु भनेर भन्छ है त। त्यस्तै 2 नम्बरमा खु होइसाए छिवन हार्याको हानुन्दे मल छुनबी या थोयो भनेर सोध्छ है। त्यो कम्पनीमा चाहिँ एप्लिकेसन गर्न खोजेको के चाहिँ हामीले तयारी गर्नुपर्छ भनेर सोद्धाखेरि बीले भन्छ इरेक्सना छिवनसगा फिरोहेयो मिरी इरेक्सरुल सनौनुन गसी छोल कयो भनेर भन्छ है। इरेक्स भनेको बायोडाटा, छिवनस भनेको चाहिँ एप्लिकेसन फर्म है। इरेक्स बायोडाटा अथवा एप्लिकेसन फर्म चाहिँ आवश्यकता पर्छ। अगावै है मिरी इरेक्सरुल सनौन गसी छोल कयो, बायोडाटालाई चाहिँ पहिले लेख्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छ है त। अब जस्तै आ नोत्ता चाहिँ कति बेला लाग्छ भन्दा यो अघि मैले भनेको थिएँ आ र ओ छ भने है भिएसटीमा चाहिँ आ नोत्था लाग्ने हो। जस्तै सादामा यो आ छ नि है, यो भिएसटी सा भयो है, दा कटाएपछि आ छ भनेपछि सा नोत्था हुने भयो है। छात्ताको छाजा नोत्था। त्यस्तै हे नोत्था कति बेला लाग्छ भन्दा छुनबी हादा, यो हादामा इन्डिङ हुने जति सबैमा हे नोत्था लाग्ने भयो। जस्तै छुनबी हादाको दा कटाइसके पछाडि भिएसटीमा हा छ भने है, छुनबी हादाको छुनबी हे नोत्ता, यल्लाक खादाको यल्लाक हे नोत्ता। यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र अब हे नोत्थालाई प्रयोग गरेर म एउटा तपाईँलाई चाहिँ सेन्टेन्स भन्छु है त। सुक्चेरुल मिरी हे नवास माउमी फेनादा। गृहकार्यलाई चाहिँ अगाडि नै गरिराखेर चाहिँ मन चाहिँ एकदमै सजिलो भयो भनेर भन्न सकिने भयो है त। र अर्को छ 21 नम्बरमा चाहिँ थोङ्सा ह्यङयङसामा नुन थेदागा है। र यो नुन थेदागा भनेको चाहिँ पुनमान आनिराको अर्थ हुन्छ है त। र कसरी हुन्छ म तपाईँहरूलाई बताउँछु। केही कुरा पहिल्यै भइसकेको छ, त्यसमा अझै थप रूपमा अर्को कुरा पनि थपिन्छ भनेर देखाउनु प्रयोग गरिन्छ है। र यसमा पोजिटिभ भए पोजिटिभ पोजिटिभ हुन्छ र नेगेटिभ भए यता पनि नेगेटिभ उता पनि नेगेटिभ हुन्छ है त। र यसमा चाहिँ नुन थेदागा चाहिँ थोङ्सामा प्रयोग हुन्छ प्राय भवमा है। उन थेदागा चाहिँ ह्यङयङसामा फाच्छिम हुँदाखेरि प्रयोग हुन्छ र नथेदागा चाहिँ ह्यङयङसामा चाहिँ फाच्छिम नभएको कन्डिसनमा प्रयोग हुन्छ। र म्यङसा नाउनमा प्रयोग गर्नु पर्यो भने चाहिँ इन थेदागा प्रयोग गर्ने भइयो है त। र उदाहरणको लागि यसले भन्छ छिबी केकुथेस छोड्ने हो, घर चाहिँ एकदम सफा भएर राम्रो रहेछ भनेर भन्दाखेरि बीले भन्छ ने केकुथान थेदागा, हजुर सफा हुँदा हुँदै वल्सेदो सायो, भाडा पनि सस्तो छ भनेपछि यतापट्टि केकुथान यो भनेको पोजिटिभ भयो र वल्सेदो सायो भनेपछि घर भाडा पनि सस्तो छ भनेपछि यो दुइटै कुरा पोजिटिभ भयो भने यो दुईटा चिजलाई जोड्नको लागि चाहिँ थेदागा प्रयोग गर्ने भइयो। र यसमा ने केकुत हान पुनमान आनिरा वल्सेदो सायो भनेर पनि हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै यसैलाई हामीले फेरि ने केकुत हागो वल्सेदो सायो भनेर हामीले गो प्रयोग गर्न पनि सकिन्छ है त। र थेदागा, गो र पुनमान आनिरा यो तिनटै कुराको अर्थ चाहिँ एउटै हुन्छ है त। त्यस्तै 2 नम्बरमा छ, यसले भन्छ छिपचोम फोर वानुन्दे हो, घर चाहिँ हेर्न आएकोले भनेर भन्दाखेरि यो चाहिँ सायद फुदोङसानमा गएको हुनुपर्छ है। फुदोङसानमा गएर चाहिँ म घर हेर्न आएँ भनेर भनिसके पछाडि बीले भन्छ, फुदोङसानको कर्मचारीले चाहिँ भन्छ यी छिबुन अतसे हो भनेर कुनै एउटा घर देखायो र घर चाहिँ कस्तो छ भनेर उसले सोद्धाखेरि पहिला उसले सोध्यो, त्यस पछाडि घरको बारेमा उसले व्याख्या गर्दैछ है त। खेथङदो फेल्ली हान थेदागा, यातायात पनि एकदम सहज हुँदाहुँदै छुब्यने फ्यनी सिसल्दो मानायो। यता पनि पोजिटिभ आयो है, र यता पनि के भयो त भन्दा पोजिटिभ आयो। यदि नेगेटिभ थियो यतापट्टि भने यतापट्टि अर्को पनि नेगेटिभै हुन्थ्यो, मैले सुरुमा पनि तपाईँलाई भनिसकेको छु। यी छिबुन अतसेयो भनेर सोध्यो। ख्योथोङदो फ्यल्लिहान थेदागा, यातायात पनि एकदमै सहज हुँदाहुँदै भएर है छुब्यने फ्यनी सिसल्दो मानायो। वरिपरि एकदम सुविधाका सामानहरू पनि धेरै छन्। जस्तो ट्रेन स्टेसन छेउछाउमा छ भने तपाईँको उन्दोङ गर्ने उन्दोङजाङहरू है धेरै छ भने यस्तो कन्डिसनमा चाहिँ त्यो घर हामीले चाहिँ मन पराउने सम्भावना हुन्छ नि त होइन। कहीँ जानु पऱ्यो भने ट्रेन चढ्दा सजिलो भयो। यो अर्थमा चाहिँ यो डाइलग भएको छ है। र अब नाममा म्याङ्सामा चाहिँ नाउनमा चाहिँ कसरी प्रयोग गरिन्छ भन्दाखेरि एक नम्बरमा छ खुनुन विसा इन थेदागा ख्योसुयो। उनी चाहिँ विसा इन थेदागा ख्योसुयो, उनी चाहिँ डक्टर पनि हुन् र डक्टरहरूलाई पढाउने ख्योसु पनि हुन् भनेर भन्न सकियो है। त्यस्तै दुई नम्बर आउँछ यी यजानुन हाँगोकिन थेदागा नेफारदो छारेयो। यो केटी चाहिँ कोरियन हुँदाहुँदै पनि, कोरियन भएर पनि होइन नेपाल अदो छारेयो, नेपालको भाषा पनि नेपाली पनि राम्रोसँग जान्दछिन्, राम्रो गर्छिन् भन्ने भयो है। र प्रायःजसो नेपाली केटाहरूले चाहिँ कोरियन केटीसँग चाहिँ बिहे गर्ने कन्डिसनहरू धेरै हुन्छ। त्यस्तो अवस्थामा कोरियनले पनि त नेपाली सिक्छन् नि त होइन। हाम्रो चाहिँ गोविन्द सरको मिसेस हुनुहुन्छ नि नेपालमा है, ट्रेनिङ सेन्टरमा, उहाँको मिसेसले पनि त नेपाली जान्नुहुन्छ। यस्तो कन्डिसनमा चाहिँ यसरी प्रयोग गर्न सकिने भयो है त। र 22 नम्बरमा छ थोङ्सा अथवा ह्याङ्गोङसामा चाहिँ भव अथवा एडजेक्टिभमा चाहिँ नुन्दा भन्ने व्याकरण छ है। र प्रायःजसो यो एडजेक्टिभमा चाहिँ प्रयोग हुँदैन, प्रायः थोङ्सामा प्रयोग हुन्छ नुन्दा चाहिँ है। र थोङ्सामा फाच्छिम छ भने नुन्दा प्रयोग हुन्छ, फाच्छिम छैन भने नदा प्रयोग हुन्छ है। र ह्याङ्गोङसामा चाहिँ दा प्रयोग हुन्छ र प्रायःजसो ह्याङ्गोङसामा यो युज गर्ने कन्डिसन खासै धेरै हुँदैन। र मेङ्सा नाउनमा चाहिँ इदा भनेर प्रयोग हुन्छ। र यसको अर्थ चाहिँ प्रायःजसो समाचार पुस्तक आदिमा वस्तुगत लेखबाट वर्तमान वा सत्यलाई वर्णन गर्दा प्रयोग गर्ने भएको भएर यो नर्मल जीवनयापनमा यो नुन्दा भन्ने मुनपप चाहिँ प्रायः युज हुँदैन। र कसरी युज हुन्छ मैले एउटा चाहिँ खिसा है आर्टिकल चाहिँ लेखेको छु र तपाईँलाई मैले बुझाउने कोसिस गर्छु र जहाँ जहाँ प्रयोग भएको छ त्यहाँ मैले चाहिँ रातोमा लेखिदिएको छु है त। ल, छङ्गुप्सी हान छोदोङ हाक्यो हेस हाक्सेङदुरी आच्छिम मादा उन्दोङ जाङ्गुल थोन्दा। छङ्गुप्सीको एउटा चाहिँ प्राथमिक स्कुलमा विद्यार्थीहरू चाहिँ बिहानै पछि उन्दोङजाङ है खेल मैदानलाई चाहिँ घुम्छन् अरे, खेल मैदानमा घुम्छन्। र खिममिन्जुन हाक्सेङ हुन्, खिममिन्जुन भन्ने विद्यार्थी चाहिँ उसले भनेको छ है यहाँ छनुन मेल इल्गोप्सिए इरनान्दा, म चाहिँ बिहान 7 बजेमा उठ्छु भनेर यहाँ नदा प्रयोग भयो है। त्यस्तै उसले भन्छ फेरि खुरीगो छेयुक बोगुल इम्नुन्दा, त्यस पछाडि चाहिँ म व्यायाम गर्ने कपडालाई चाहिँ लगाउँछु भनेर यहाँ नुन्दा प्रयोग भयो। यहाँ फाचिम छ, यहाँ चाहिँ फाचिम छैन है। ल, त्यस्तै नुन्दा गो मारहान्दा भनेर भन्यो भन्दा पनि यहाँनिर चाहिँ नुन्दा प्रयोग भएको छ है, नदा प्रयोग भएको छ। त्यस्तै सन्सेङनिमुन हाक्सेङदुरेगे छुन्बी उन्दोङुल सिकिन्दा, शिक्षकहरूले चाहिँ विद्यार्थीहरूको लागि छुन्बी तयारी उन्दोङलाई चाहिँ तयारी व्यायामलाई चाहिँ उनीहरूले के गर्ने रहेछन् त भन्दा अराउने रहेछन् है, सिकिँदा गर्ने रहेछन्। उन्दोङ हुएनुन व्यायामपछि चाहिँ मोदु ख्योसिल्लो खान्दा, सबैजना चाहिँ कक्षा कोठातिर जान्छन्। हाक्यनुन हाक्सेङदुरे खनगाङ्गुल उइहान वाल्दोङी छुङ्यो हादागो मालान्दा, स्कुलले चाहिँ विद्यार्थीहरूको स्वास्थ्यको लागि चाहिँ यो शारीरिक गतिविधि एकदमै महत्त्वपूर्ण छ भनेर मालान्दा भन्यो भनेर पनि यहाँ नदा प्रयोग भएको छ। यगिनुन छङ्गुप छोदोङ हाक्यो इदा, यो चाहिँ छङ्गुप छोदोङ हाक्यो, छङ्गुप को प्राथमिक स्कुल यो नाम हो है, नाम हो, त्यस पछाडि इदा भनेर भन्यो र नाउनमा चाहिँ इदा प्रयोग यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। र 23 नम्बरमा छ थोङ्सा ह्याङ्योङसामा चाहिँ अदो है, ए पनि, र यो चाहिँ जीमानसँग मिल्दोजुल्दो ग्रामर हो है। र यसको अगानमा ओ अथवा आ भए आदो हुन्छ है, र अगानमा चाहिँ ओ वा आ बाहेक भए अदो हुन्छ, र अगानमा हादा भए चाहिँ हेदो प्रयोग हुन्छ। र यो नर्मल्ली सबै कुरा तपाईँहरूले यो कसरी प्रयोग हुन्छ भन्ने कुरा त पहिला पहिलाको भिडियोबाट पनि थाहा पाइसक्नु भएको होला। र यसको अर्थ चाहिँ अगाडिको अवस्था वा गतिविधिसँग सम्बन्ध नभई पछाडिको अवस्था हुनलाई देखाउँछ र यो मुनपप जिमानसँग उस्तै अर्थ राख्दछ है। मैले जिमान किन भनेको भन्दाखेरि यसको खासमा यति मात्रै हुँदा त छिमान उच्चारण हुनुपर्ने हो नि त हैन, तर यो व्याकरण चाहिँ प्रयोग हुँदाखेरि जहिलेसुकै पनि जिमान भनेर नै हामीले उच्चारण गर्ने भएको भएर यो छिमान भए पनि मैले चाहिँ यसलाई जिमान भनेर उच्चारण गरेँ। तपाईहरू आफ्नो सुविधा अनुसार उच्चारण गर्न सक्नुहुन्छ है त। र उदाहरणको लागि जस्तो अगाडिको अवस्था वा गतिविधिसँग मतलबै भएन है। आज पानी पर्यो, फुटबल खेल्न जाने हो, जान सकिन्छ त भनेर सोद्धाखेरि पानी परे पनि नपरे पनि फुटबल त खेल्नै पर्छ भन्ने अवस्था भयो भने हामीले चाहिँ यो अदो प्रयोग गर्नुपर्ने भयो। होस् कि नहोस् मतलब भएन, जानै पर्छ। जस्तो आज चाहिँ सौल जानुपर्ने, बस छुटेछ, बस छुटे पनि हामीले चाहिँ सौल जसरी पनि जानै पर्छ, ट्याक्सी चढेर भए पनि जानै पर्छ भने हामीले चाहिँ यस्तो अवस्थामा जिमान अथवा अदो प्रयोग गर्नुपर्ने हुन्छ। र मैले उदाहरण मैले चाहिँ यहाँ जिमानसँग चाहिँ तुलना गरेर पनि हेरेको छु है त। हेर्नुहोस् है, खोङ्बु हेच्चिमान है, खोङ्बु हेच्चिमान सियमुल मोतफासयो, अध्ययन गरे पनि परीक्षालाई चाहिँ दिन सकिन भनेर भन है। त्यस्तै अब यसलाई अदो प्रयोग गरेर, यो जिमान थियो त्यसैलाई अदो प्रयोग गर्दाखेरि खोङ्बु हेदो सियमुल मोतफायो, अध्ययन गरे पनि परीक्षालाई चाहिँ दिन सकिँदैन भनेर चाहिँ यसरी सेम सेम हो है यो ग्रामर चाहिँ, अदो आदो र जिमान चाहिँ सेम हो भनेर बुझ्न सक्नुहुन्छ। त्यस्तै अब उदाहरण नम्बर 1 मा छ, यसले भन्छ सन्बे खोङ्बु तेमुने फाप्पुन्दे इबन छुसक्ते खोयाङे खायो। अध्ययनको कारणले, पढाइको कारणले चाहिँ एकदम व्यस्त भएको भएर छुसकमा चाहिँ गाउँ जाने त भनेर सोद्धाखेरि खुरम जानै पर्छ नि, आमुरी फाप्पादो म्यङजरेनुन कोक खोयाङे खायाजी फुमोनिम खिदारी सिकदुन भनेर भन्यो है त। हो पक्का पनि जतिसुकै व्यस्त भए पनि चाडपर्वको बेलामा चाहिँ अब छुसक भनेको हाम्रो दसैँ जस्तै चाडपर्व हो है, त्यस्तो बेलामा जतिसुकै व्यस्त भए पनि जानै पर्छ नि त, आमा बुवाले चाहिँ पर्खिरहनु भएको छ नि त, पर्खिरहनु भएको भएर हो नि त भनेर चाहिँ यसरी प्रयोग गर्ने भयो। त्यस्तै 2 नम्बरमा छ, यसले भन्छ फिगा ओमेन इबन हेङ्सागा छुइसो थेम्निका, पानी पर्यो भने यो पटकको हेङ्सा चाहिँ है छुइसो हुन्छ त, रोकिन्छ त अथवा क्यान्सल हुन्छ त भनेर भन्दैछ। बीले भन्छ आनिमिदा होइन, फिगावादो हेङ्सानुन छिनेङ थेम्निदा, पानी परे पनि हेङ्सा चाहिँ है अगाडि जान्छ अथवा कायम रहन्छ, जारी हुन्छ भनेर चाहिँ यसले भन्यो, सञ्चालन हुन्छ भनेर भन्यो है त। यसरी चाहिँ हामीले भन्न सकिने भयो। र अर्को छ 24 नम्बरमा चाहिँ थोङ्सा है, यो चाहिँ भबमा मात्रै युज हुन्छ। गे थोइदा भनेको डट डट ने हुनु। यसको अर्थ चाहिँ के हो त भन्दा बाहिरी प्रभावद्वारा है, अरू कसैको प्रभावद्वारा कुनै परिणाम है, कुनै रिजल्ट उत्पन्न हुने अथवा अवस्था परिवर्तन हुने कुरालाई देखाउँदा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। यो सजिलो छ है। उदाहरणको लागि यसले भन्छ थु बुनुन छौमे अतक्खे मानस्ययो, दुईजना चाहिँ सुरुमा कसरी भेट हुनुभयो भन्दाखेरि बीले भन्छ छिनान छिङ्गु सोगेरो मान्नागे थेसयो, घनिष्ठ मित्रको परिचयको कारणले चाहिँ भेट्ने भइयो है, भेट्ने भयो। र यहाँ चाहिँ यो छिनान छिङ्गु है, घनिष्ठ साथीको सोगेको कारणले है, यो साथीको कारणले चाहिँ भेट्ने भयो नि त है यिनीहरू। त्यसो भए पछाडि बाहिरी प्रभाव अर्को है, यो तेस्रो व्यक्तिको कारणले चाहिँ यिनीहरू भेट्ने भयो भनेर यसरी प्रयोग गर्न सकिन्छ। 2 नम्बरमा छ छेइ सुन सी होए छिबुल सागो इसयो इसा खायो। छेइ सुन सी चाहिँ किन है छिबुल सागो इसयो भनेको चाहिँ यो सादा भनेको सस्तो हुनु पनि हुन्छ र अर्को सादाको अर्थ चाहिँ प्याक गर्नु पनि हुन्छ। अब छिबुल सादा भनेको चाहिँ बसाइँ सर्ने सामान प्याक गर्ने भन्ने अर्थमा छेइ सुन सीले चाहिँ किन घरको सामानलाई चाहिँ प्याक गरिरहेको छ त, इसा खायो बसाइँ जान्छ भनेर सोध्दैछ यसले। बीले भन्छ ने सागो छौन छिबुल खुएस इसा खागे थेसयो। हजुर सागो भनेको यहाँ चाहिँ फेरि सस्तोको रूपमा आयो है, यो चाहिँ प्याक गर्नेमा आएको थियो अघि र त्यही सादा चाहिँ यहाँ सस्तो भएर आयो है। सस्तो र राम्रो घर चाहिँ भेटेको कारणले है, खोजेको कारणले इसा खागे थेसयो। यो किन इसा गयो त, किन चाहिँ बसाइँ सर्यो त भन्दाखेरि सस्तो भएको कारणले हो नि त। यो सस्तो र राम्रो घर भएको कारणले गर्दाखेरि चाहिँ यो इसा गयो है, बसाइँ गयो भनिसके पछाडि यो अर्को कारणले चाहिँ यो परिणाम है, रिजल्ट चाहिँ उत्पन्न भयो नि त है। यसरी चाहिँ बुझ्न सकिन्छ। जस्तै 3 नम्बरमा हेरौँ, छाङसागा आन्थेस खागे मुनुल थात्के थेत्ता भनौँ है। छाङसा भनेको व्यापार है, व्यापार चाहिँ नभएर पसलको ढोका चाहिँ बन्द गर्ने भयो भनेर भन्यो। त्यस्तै 4 नम्बरमा छ इबने सेरो उन होएसाए थुरो खागे थोयस छङमाल खिप्पुदा। यो पटक चाहिँ नयाँ कम्पनीमा जाने भएर चाहिँ के भयो, एकदमै खुसी छ भनेर चाहिँ भन्न सकिने भयो है त। र 25 नम्बरमा छ थोङ्सा भवमा चाहिँ गे आधा भनेको चाहिँ ने गरी गर्नु। र यो कस्तो अवस्थामा युज हुन्छ त भन्दाखेरि अर्को मानिसलाई कुनै काम गर्ने बनाउने अथवा काम लगाउने बेलामा चाहिँ यो प्रयोग हुन्छ। उदाहरणको लागि यसले भन्छ फान्जाङनिम ओनुल छागबुल था मामुरी हेर्नुन्दे हो भनेर भन्छ है। फान्जाङनिम आज चाहिँ आजको कामलाई चाहिँ सबै मामुरी गरियो है, अन्त्य गरियो, सकियो भनेर भनिसके पछाडि बीले भन्छ, फान्जाङले भन्छ खुरे हो खुरम छागब इल्ची इच्ची मालगो छाक्सँग आसे हो। त्यसो हो, त्यसो भए कामको रेकर्डलाई चाहिँ नबिर्सिकन लेख्नुहोस् है। छाक्सँग आधा भनेको लेख्नुहोस्। खुरीको र थिमवनदुल एगेदो, थिम भनेको टिम भयो, वन भनेको मान्छे है, टिमको मान्छेहरूलाई पनि छाक्सँग हागे आसे हो लेख्ने गरी गर्नुहोस् है। छाक्सँग हागे आसे हो लेख्ने गरी गर्नुहोस्। त्यस्तै 2 नम्बरमा भन्छ, यसले भन्छ इयागुल सिकुए आइएगे मक्के आसे हो है, यो डक्टर होला सायद। यो औषधिलाई चाहिँ खानापछि बच्चालाई खाने गरी गर्नुहोस् भनेर भन्छ। बीले ने सन्सेङनिम, हजुर सन्सेङनिम भनेको चाहिँ यो टिचर मात्रै नभएर अलिकति सम्मानित तरिकाले चाहिँ कसैलाई भन्नु पर्यो भने सन्सेङनिम भनेर भनिन्छ। जस्तो डक्टर भए उइसा सन्सेङनिम, यो तरिकाले चाहिँ हामीले युज गर्छौँ है। यो चाहिँ टिचर मात्रै नभएर अरू नर्मल व्यक्तिहरूलाई पनि हामीले सन्सेङनिम भनेर सम्बोधन चाहिँ गरिन्छ है त। ल सिकु सामसिप बुने मगी मेन थेच्यो, खानापछि 30 मिनटमा मक्ताबाट मगिदा है, यो चाहिँ खुवायो भने हुन्छ हो भनेर सोध्छ, किनभने उसले खुवाउनु भनेको छ, उसलाई पनि थाहा छ नि है। हामीले अगाडि पनि पढाएको थियौँ यो है। यो जसले उसलाई खुवाउनु भनेको छ उसलाई पनि 30 मिनट पछाडि खाँदा हुन्छ भन्ने कुरो थाहा छ भने यसले चाहिँ कन्फर्म गर्नको लागि यो थेच्यो भनेर चाहिँ प्रयोग गरेको छ है त। त्यस्तै 3 नम्बरमा आइएगे छागी फाङ्गुल सुसुरो छङ्नी आगे आसे हो, बच्चाहरूलाई चाहिँ आफ्नो कोठालाई सुसुरो भनेको आफै, छङ्नी आगे आसे हो भनेको चाहिँ व्यवस्थापन गर्ने गरी गर्नुहोस् है। तिमीहरूले चाहिँ यो रुम आफै सफा गर्नुपर्छ है, आफै व्यवस्थापन गर्नुपर्छ भनेर बच्चाहरूलाई सिकाउनु भन्ने अर्थमा चाहिँ यहाँ यसरी प्रयोग गरिएको छ है त। र 26 नम्बरमा छ थोङ्सा भर्बमा चाहिँ अखादा है। र यो अखादा चाहिँ भिएसटीमा ओ र आ बाहेक आएको कन्डिसनमा अखादा हुन्छ र भिएसटीमा ओ अथवा आ भएको भए आ खादा हुन्छ र भिएसटीमा हादामा सकिएर हा भएको छ भने चाहिँ हे खादा हुन्छ है। र यो यसको बारेमा त तपाईँहरू आ अ र हे कहाँ कहाँ लाग्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ है। ल यो चाहिँ कुनै गतिविधि वा अवस्था लगातार परिवर्तन हुने अथवा सञ्चालन हुने कुरालाई देखाउँदा प्रयोग गरिन्छ है। र यसको उदाहरणहरू हेरौँ। 1 नम्बरमा छ, यसले भन्छ होएसा सेङवारुन हालमान हे हो, कम्पनीको जीवनयापन चाहिँ ठिकै छ भनेर यसले सोध्यो है। बीले भन्छ ने सनबेनिम दुरी छाल खारुच्छा जुस्यस छाल छगुङ हे खायो। हजुर, सनबेनिम दुरी भनेको चाहिँ आफूभन्दा पहिला कम्पनीमा छिरेको साथीहरू है, सिनियरहरूले चाहिँ राम्रोसँग सिकाइदिएको भएर है छाल छगुङ हे खायो, राम्रोसँग अनुकूल हुँदै गइराखेको छ, खाएको इसयो है, गइराखेको छ भनेर यसरी भन्न सकियो। त्यस्तै 2 नम्बरमा छ, यसले भन्छ आन्जेलासी सरयु फन्यक आजिक मरस्सयो। आन्जेलासी सरयु अन्जेलाजी कागजातको चाहिँ यो ट्रान्सलेट गर्ने है, ट्रान्सलेट गर्ने कुरा चाहिँ अझै बाँकी छ, अझै धेरै बेर लाग्छ भन्न खोजेको है। मल्दा भनेको टाढा छ, अझै सकिनलाई चाहिँ धेरै टाइम लाग्छ भन्ने अर्थमा हो है। आजिक मरस्सयो, अझै धेरै बाँकी छ हो भनेर भनेको है। र बीले भन्छ इजे खै था कुन्ना खायो, अब चाहिँ लगभग सबै सकिँदैछ भनेको है त, लगभग सबै सकिँदैछ। ल 3 नम्बरमा छ हाङ्गुके ओन्जी खै छिल्न्यनी थोय खायो है, कोरिया आएको चाहिँ लगभग 7 वर्ष जति भयो भन्ने अर्थमा चाहिँ यसरी हामीले प्रयोग गर्न सकिन्छ है त। र 27 नम्बरमा छ थोङ्सा अथवा हेङ्गुसामा चाहिँ भब अथवा एडजेक्टिभमा चाहिँ चानायो है। र यो छानायो भनेर लेखिन्छ है, हामीले यो यतिलाई मात्रै भन्नु पर्यो भने छानायो हुन्छ, तर प्राय यो मात्रै शब्द बोलिँदैन नि त है, यो मात्रै शब्द नबोल्ने भएको भएर मेरो चाहिँ जिब्रोमा चानायो छ है झुन्डिएको, किन भन्दा तपाईँले एकछिनमा थाहा पाउनुहुन्छ है त। ल, यो छानायोको अर्थ चाहिँ होइन र तपाईँलाई पनि थाहा भएकै कुरा हो नि भनेर यसलाई चाहिँ वागिन गर्ने बेलामा अथवा कन्फर्म गर्ने बेलामा प्रयोग हुन्छ। ल, यसको अर्थ चाहिँ सुन्ने मानिसले पनि थाहा पाइराखेको छ भनेर सोचिएको है, सोचिएको कामको बारेमा कुराकानी गर्ने अथवा कुनै वास्तविकतालाई पुष्टि गर्ने बेलामा चाहिँ यो प्रयोग गरिन्छ भनेर भनिन्छ है। र एक नम्बरमा छ, यसले भन्छ इन्थनेसुरो खुदुरुल छुमुने फल्कायो, इन्टरनेटबाट जुत्तालाई चाहिँ अर्डर गरी हेर्नु त भनेर भन्दाखेरि बीले भन्छ मेजाङ एस छिकजप सिनफोगो, बिक्री गर्ने पसलबाट चाहिँ आफैले है लगाई हेरेर सानुन्गे अत्ते हो, किन्ने कुरा चाहिँ कस्तो हुन्छ। इन्थनेसुरो सामेन साइजुगा छाल मान्नुन्जी मोरुचानायो भनेर भन्छ है त। इन्टरनेटबाट किन्यो भने चाहिँ साइज चाहिँ राम्रोसँग मिल्छ कि मिल्दैन भन्ने कुरो थाहा हुँदैन नि त भनेर चाहिँ भन्छ है। तपाईँलाई पनि थाहा छ त भन्ने अर्थमा चाहिँ यो भयो। त्यस्तै दुई नम्बरमा छ, यसले भन्छ वाह साजिनी छङ मलछाल नावान्ने हो, ओहो फोटो त एकदम राम्रो पो आएको रहेछ त भनेर भन्दाखेरि बीले भन्छ छोएसिन सुमातु फोनुरो चिगच्चानायो, अहिले भर्खरै आएको नयाँ मोडलको फोनले खिचेको हो नि त, तपाईँलाई पनि थाहा छ त मसँग नयाँ फोन छ भन्ने कुरो भन्ने अर्थमा यसरी चाहिँ प्रयोग भयो है त। 28 नम्बरमा छ थोङ्सा ह्यङह्यङसा है, भर्ब र एडजेक्टिभमा चाहिँ अया, अया आया र हेया हुन्छ। र भिएसटीमा आ अथवा ओ छ भने आया, भिएसटीमा आ अथवा ओ बाहेक अन्य छ भने अया, र भिएसटीमा यदि हा छ भने चाहिँ हेया हुन्छ है। र यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दा अगाडि आएको विषय पछाडि आएको विषयको अनिवार्य शर्त हुने बेलामा यो प्रयोग हुन्छ। र उदाहरणको लागि हामीले हेर्न सक्छौँ, एक नम्बरमा छ, यसले भन्छ यी होम पेजी हे होएवन खाइब छाल आन्थेने हो, यो होम पेजमा चाहिँ है, यो होम पेजमा चाहिँ होएवन खाइब है सदस्यता दर्ता चाहिँ राम्ररी नहुने रहेछ भनिसके पछाडि बीले भन्छ युदे छन्वारो फोनिन वाकिन हेया खाइब थियो, फोन नम्बरमा चाहिँ आफ्नो है व्यक्तिगत कन्फर्मेसन गरेपछि मात्रै खाइब हुन्छ है, दर्ता हुन्छ भनेको छ। र यो फोन इन वागिन भनेको चाहिँ कोरियामा है तपाईँले कुनै पनि किसिमको है ब्याङ्किङ कारोबारदेखि लिएर कुनै पनि किसिमको काम कारबाही गर्दाखेरि तपाईँको उमेर चाहिँ 19 वर्षभन्दा माथि हुनुपर्ने कन्डिसनहरूमा तपाईँ 19 वर्ष पुग्नु भएको छ कि छैन, तपाईँको व्यक्तिगत आफ्नो नाममा हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ यो फोन इन इन्जुङ भन्ने चाहिँ एउटा सर्भिस हुन्छ। र त्यो चाहिँ तपाईँको नाममा दर्ता भएको फोनमा आफ्नो आइडी नम्बर हालिसके पछाडि यो चाहिँ फोन इन वागिन गर्न सकिन्छ, अनि मात्रै प्रोसेस अगाडि बढ्छ। जस्तो हामीले रेमिट एकाउन्ट बनाउँदाखेरिदेखि लिएर ब्याङ्किङ इन्टरनेट ब्याङ्किङहरू बनाउँदाखेरि लिए सबै कुरामा चाहिँ यो फोन इन वागिन चाहिँ अनिवार्य आवश्यक हुन्छ। र कोरिया आएको साथीहरूले पासपोर्टबाट चाहिँ यदि सिम निकाल्नु भएको छ भने यो फोन इन वागिन हुँदैन र तपाईँले चाहिँ एलियन कार्ड है आइडी कार्डबाट चाहिँ सिम निकाल्नु पर्ने हुन्छ र त्यो कन्डिसनमा मात्रै तपाईँको चाहिँ फोन इन वागिन हुन्छ है त। ल, दुई नम्बरमा छ, यसले भन्छ चुङ हाक्सेङहुन होन्जा सुमाथु फोनुल खेथोङ हाल्सु अप्सयो भनेर सोध्छ है। मिडल स्कुलको मान्छेले चाहिँ आफैले है होन्जा एक्लै चाहिँ सुमाथु फोन भनेको मोबाइल फोनलाई खेथोङ हादा भनेको उद्घाटन गर्नु। अब यो चाहिँ हाम्रो नेपालमा चाहिँ फोनलाई उद्घाटन गर्नु भनेको चाहिँ बक्सबाट फोन खोल्नु भन्ने हुन्छ, तर यो कोरिया जापान जस्तो देशहरूमा चाहिँ फोनलाई खोल्नु भनेको चाहिँ तपाईँले सिम लिनु भन्ने हुन्छ है। जस्तो यहाँ चाहिँ केटी भयो है, केटी भयो, एसकेटी भयो, त्यस पछाडि एलजी प्लस भयो, यो फोनहरू चाहिँ मोबाइल फोनमा सिम पनि सँगसँगै आउँछ है। त्यो भएको भएर त्यो फोनलाई उद्घाटन गर्ने भनेको चाहिँ सिम कार्ड निकाल्ने भनेर बुझ्दा हुन्छ है। र यो सिम कार्ड निकाल्न सक्छ त एउटा मिडल स्कुलको मान्छेले भनेर सोद्धाखेरि यसको मिडल स्कुलको विद्यार्थीको चाहिँ उमेर 19 वर्ष पुगे हुँदैन नि त, त्यो भइसके पछाडि उसले यो गर्न सक्दैन। र बीले भन्छ ने फोजागा इस्सया खानुङे हो, हजुर अभिभावक है, फोजा भनेको अभिभावक हुँदा मात्रै चाहिँ यो चाहिँ सम्भव छ, एक्लै चाहिँ यसले गर्न सक्दैन भनेर भन्न सकिने भयो। त्यस्तै 3 नम्बरमा छ यक्वानी इस्सया फियङ्गिरुल थाल्सु इत्ता, तपाईँसँग पासपोर्ट छ भने मात्रै चाहिँ के त प्लेनलाई चाहिँ चढ्न सकिन्छ भनेर यसरी चाहिँ भन्न सकिने भयो। र अघि मैले भनिहालेँ यो कसरी युज हुन्छ भनेर, ल यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त। र 29 नम्बरमा छ थोङ्सामा है भवमा उर्यदन छामिदा है, यो भनेको चाहिँ एकदम क्रियामा मात्रै लाग्छ र मैले त्यही गर्न लागेको थिएँ भन्ने अर्थ हुन्छ यसको चाहिँ है। ल, कुरा गर्ने मान्छेले नजिकैको भविष्यमा है, अब तत्कालै चाहिँ कुनै काम गर्न आँटेको विचार लिएर चाहिँ बसेको छ भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तै तपाईँले चाहिँ मलाई सपिङ गर्न जाउँ भनेर भन्नुभयो होइन, भने म चाहिँ सपिङ गर्न जाने कुरा तपाईँलाई चाहिँ भन्नै आँटेको थिएँ भन्ने त्यस्तो अवस्थामा यो ग्रामर चाहिँ प्रयोग हुन्छ। जस्तै यसमा चाहिँ फाच्छिम छ भने उर्यदन छामिदा र फाच्छिम छैन भने रियदन छामिदा है। यो चाहिँ बेसी कुरा भयो। ल, अब उदाहरणको लागि एले भन्छ है, इरिङसी खु मुन्जे नुन अतक्के थेस्सयो भनेर सोध्छ है। इरिङसी तपाईँको त्यो समस्या चाहिँ कसरी भयो त, समाधान भयो कि भएन कि भन्ने अर्थमा यसले सोध्यो। र बीले भन्छ आ आनखुरेदो छाल हेगेल थेत्तागो मुन्जारुल थुरी यदन छामियसयो भन्यो है। ए तपाईँले त्यसो नभने पनि राम्रोसँगले चाहिँ समाधान भयो भनेर एसएमएस है, म्यासेजलाई चाहिँ थुरिदा भनेको चाहिँ दिने है, पठाउने चाहिँ विचार गरेको थिएँ भनेर चाहिँ भन्न सकिने भयो है त। त्यस्तै दुई नम्बरमा छ, यसले भन्छ छमसिम आन थुसिल्ले हो छनौन छिगुम मगुरिया गयो भनेर भन्छ है। यसले भन्छ छमसिम है दिउँसोको खानेकुरा चाहिँ नखाने हो, म त खाने विचार गर्दैछु त छिगुम अहिले भनेर भन्दैछ। बीले भन्छ खाच्छीमा गयो सँगै खाउँ छदो माछिम है। यो माछिम भनेको चाहिँ जस्तै ठ्याक्कै अथवा संयोगले अथवा चाहिँ त्यो बेलामा भन्ने अर्थमा प्रयोग हुन्छ है। यो माछिम भन्ने वर्ड चाहिँ प्राय अलिक अप्ठ्यारो हुने भएको भएर मैले यसलाई अलिक विशेष तपाईँलाई फोकस गरेँ है। खाच्छीमा गयो छदो माछिम छमसिम मगुर्यदन छामी अनन्दे छाल थेन्ने हो है। र सँगै खाउँ म पनि ठ्याक्कै त्यही बेलामा चाहिँ है संयोगले चाहिँ म पनि छमसिम चाहिँ खानै आँटेको थिएँ है, खानै आँटेको थिएँ, मैले पनि त्यही गर्नै आँटेको थिएँ, तपाईँले पनि भन्नुभयो राम्रो भयो भन्ने अर्थमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। र यो ग्रामर चाहिँ प्राय हामीले इपिएस टपिकको बुकमा पढेको हुँदैन र यसलाई तपाईँहरूले एकदम राम्रोसँग चाहिँ यसलाई चाहिँ नोट गरिराख्नु होला है। किन भन्दा यो खालको ग्रामर चाहिँ हाम्रो साधन फ्याङ्कामा एक्जाममा राम्रोसँग आउने सम्भावना हुने भएको भएर यसलाई अलिकति बढी फोकस गरेर पढ्नु होला है त। र 30 नम्बरमा छ थोङ्सा भवमा चाहिँ जामाजा है, छामाजा भनेर उच्चारण गर्नुपर्छ। तर यो मेरो जिब्रोमा चाहिँ जामाजा छ, किन त्यस्तो छ भन्दाखेरि यो जामाजा छामाजा मात्रै चाहिँ कहिले पनि प्रयोग हुँदैन र अरू सेन्टेन्समा आउँदाखेरि यो छामाजा चाहिँ जामाजा हुने भएको भएर मेरो जिब्रोमा चाहिँ जामाजा छ, तर यसको उच्चारण चाहिँ छामाजा हुन्छ है त। ल, नियमित बित्तिकै अथवा साथसाथै लगत्तै भन्ने अर्थ हुन्छ र कुनै काम सकिए लगत्तै अर्को काम सुरु भएको देखाउन यसलाई चाहिँ प्रयोग गरिन्छ। यो सजिलो छ है। र एक नम्बरमा छ, यसले भन्छ छेसुन सिनुन थान छाल वेवज्ययो छनुन नमु आन वेवज्ययो। छेसुनजी चाहिँ शब्दहरूलाई राम्रोसँग आउँदो हुन्छ, म चाहिँ एकदमै धेरै आउँदो हुँदैन त भनेर भन्दैछ है। यो हाम्रो कोरियन भाषामा यो शब्द आउँदो गर्नुलाई चाहिँ एकदम गाह्रो हुन्छ, आउँदो गरे पनि के हुन्छ तुरुन्तै बिर्सिन्छ है त। यो कन्डिसन चाहिँ यो थेवामा पनि आइराखेको छ। र बीले भन्छ छ दो खुरे हो, म पनि त्यस्तै हो, वे उजा माजा इज बर्यायो, म पनि त्यस्तै हो, आउँदो गर्ने बित्तिकै पढ्ने बित्तिकै है घोक्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दा बिर्सिन्छ भनेर चाहिँ भन्दैछ। ल, दुई नम्बरले भन्छ ए, दुई नम्बरमा एले भन्छ है त छोरा भाम्यन म हाल कहे हो भन्दैछ है। र तपाईँले चाहिँ डिग्री प्राप्त गरिसके पछाडि के गर्नुहुन्छ त भन्दाखेरि बीले भन्छ ने छोरा भाजा माजा इल्तान खुइगो घेया हालक कथायो। हजुर, यो मान्छे चाहिँ विदेशमा पढ्न आएको अनि यहाँ डिग्री सके पछाडि चाहिँ घर जाने विचार गरे जस्तो देखिन्छ है त। ल, ने छोरा भाजा माजा हजुर डिग्री प्राप्त गर्ने बित्तिकै पास गर्ने बित्तिकै चाहिँ इल्तान सबभन्दा पहिला चाहिँ खुइगो घेया हालक कथायो, आफ्नो देशमा चाहिँ फर्किनुपर्छ जस्तो छ भनेर चाहिँ यसरी प्रयोग हुन्छ। र यो जामाजा चाहिँ सजिलो छ है, एकदम इजी छ, तैपनि यसलाई तपाईँले बिर्सिनु भएको छ भने एकचोटि सम्झिनु होला है त। र सामदाङ्गेको सेकेन्ड लास्ट है 31 नम्बरको व्याकरण यस प्रकार छ है। थोङ्सा अथवा हेलङ्सामा चाहिँ उल्थेन्दे है, जस्तो छ तर अथवा होला तर भन्ने अर्थ हुन्छ। ल, कुनै विषयको बारेमा कुरा गर्ने मान्छेको अनुमानलाई देखाउँदा प्रयोग गरिन्छ र यो प्राय नेगेटिभ सेन्समा हुन्छ। र कस्तो भने अनुमान चाहिँ गरेको तर अलिकति रिजल्ट चाहिँ नेगेटिभ किसिमको हुने बेलामा मात्रै यो प्रयोग गरिन्छ, प्राय पोजिटिभ अर्थमा चाहिँ यसलाई कम प्रयोग गरिन्छ। जस्तै फाच्छिम छ भने उल थेन्दे, फाच्छिम छैन भने ल थेन्दे हुने भयो। उदाहरणको लागि एले भन्छ यबो खात्ता उल्के हो डार्लिङ गएर आउँछु भनेर सोध्दैछ है। र बीले भन्छ ओहुए फिगा उल थेन्दे उसानुल खाजीको खासे हो। दिउँसोमा चाहिँ पानी पर्छ जस्तो छ, छाता लिएर जानुहोस् भन्छ है। र दिउँसो पानी पर्ने कुरा त भिज्न सकिने भएको भएर यो अलिकति नेगेटिभ सेन्स हो नि त है। ल यसरी चाहिँ प्रयोग गरिन्छ। जस्तै 2 नम्बरमा यसले भन्छ इबने थोपिक सियम फोच्यो, यो पटकको टपिक परीक्षा चाहिँ दिनुहुन्छ होइन भनेर सोध्दैछ। बीले भन्छ ने छाल फया हाल थेन्दे खक्जङ्गी हो। हजुर राम्रोसँग दिनुपर्ने तर के छ त भन्दा टेन्सन छ, खक्जङ छ भने पछाडि यो राम्ररी दिनुपर्ने भन्ने कुरा यहाँ पोजिटिभ हो नि त, किन यहाँ चाहिँ पोजिटिभ आयो भन्ने लाग्न सक्छ है। तर यो मान्छेको सोचाइलाई हेर्ने हो भने राम्रोसँग दिनुपर्ने तर खक्चङ छ अरे, राम्रो तयारी गरेको भए त खक्चङ हुने थिएन नि त, टेन्सन हुने थिएन, चिन्ता हुने थिएन नि होइन। तर यो मान्छेले के गर्यो, राम्रो दिनु चाहिँ पर्ने तर तयारी गरेको छैन भन्ने अर्थमा चाहिँ यो नेगेटिभ सेन्स त्यसरी हुन्छ है यसको चाहिँ। ल त्यसरी चाहिँ यसले यसरी प्रयोग गरेको छ है त, यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र सावेथोङ्गा प्रोग्राम सामदाङ्गेको अन्तिम ग्रामर 32 नम्बरको ग्रामर रहेको छ। थोङ्सा भवमा चाहिँ अ इत्ता है। र यो चाहिँ कुनै काम सकिएपछि त्यो अवस्था लगातार हुनुलाई देखाउँछ। जस्तै 1 नम्बर एले भन्छ वा खोङवने कोसी मानी फिय इसयो, वा अचम्म मान्दै ओहो पार्कमा चाहिँ फुल एकदमै धेरै फुलिरहेको छ भनेर भन्दैछ है त। बीले भन्छ ने इजे छङमाल फोमिने हो, हजुर अब चाहिँ साँच्चै फोम हो है भनेर चाहिँ भन्दैछ। ल 2 नम्बरमा यसले भन्छ है नुगा राजुसी हो, को चाहिँ राजुजी हो भनेर सोद्धाखेरि बीले भन्छ छगी ख्वाजाङनिम यप्फे आन्जा इन्दन सारामी हो, ऊ त्यहाँ चाहिँ ख्वाजाङनिमको छेउमा बसिरहेको मान्छे चाहिँ को हो त, मान्छे हो भनेर भन्दैछ, त्यो चाहिँ राजु हो भनेर भन्दैछ है। जस्तो आ इत्ता अ इत्ता र हे इत्ता हुन्छ है। यो त नर्मल्ली तपाईँले बुझ्नु नै भएको छ होला, र बुझ्नु भएको छैन भने भिएसटीमा ओ र आ हुँदा आ इत्ता प्रयोग हुन्छ, भिएसटीमा ओ र आ बाहेक अन्य हुँदा अ इत्ता हुन्छ, र हे इत्ता चाहिँ भिएसटी हादामा छ, हामा छ भने चाहिँ हे इत्ता प्रयोग हुन्छ। र यो ग्रामर त्यस्तो गाह्रो छैन है। र सामदाङ्गेको ग्रामर चाहिँ यहाँ सकिएको छ। धन्यवाद।